युवा भएर युवासँग मिलिजुली गरेर कसरी हाम्रो नेपाल उज्यालो नेपाल बनाऊ, भ्रष्टाचारले अब बेचिसक्यो, खोक्रो बनाइसक्यो देश भन्नेपट्टि सोचाइ छैन कि हर्क साम्पाङको। मलाई पहिले ठिकै लागेको थियो, अब चाहिँ मलाई ठिक लागेन। हामी लाटीले सुद्धा बुझिसक्यो हेर। अब गगन थापा, आर्जु राणा, शेरबहादुर देउपा, प्रचण्ड, महेश बस्नेतको बारेमा केही बोलेको छ? खुट्टा तानेको छ को कसको भने नराम्रो शब्द बोल्ने, खुट्टा तान्नु खोज्ने कुलमान घिसिङ र रवि लामिछानेलाई मात्रै हो हर्क साम्पाङले बोलिरहेको। अरूको बारेमा बोलेको छ? के हो यो? देश बेच्नेलाई चाहिँ केही नभन्ने, हजुर भन्नु खोज्छ होला है केपी ओलीलाई, आर्जु राणालाई, शेरबहादुर देउपालाई, देश काल कारखाना सीमा सबै बेच्नेलाई के एक शब्द बोलेको छ? कुलमान घिसिङलाई खुट्टा तान्नु खोज्यो तिमीले।
अनि भाइ, तपाईले देख्नुभयो विदेशीलाई देश बेच्ने सम्भावना देख्नुभयो? रवि लामिछानेलाई मात्रै के रे 2 करोड कति तिरेर निक्ल्यो भन्नुहुन्छ, अरूलाई चाहिँ खोइ त भनेको त नि? प्रचण्डलाई खोइ भनेको, केपीलाई खोइ भनेको, शेरबहादुर देउपालाई खोइ भनेको, आर्जु राणालाई खोइ भनेको? अरूको त कुरै निकाल्नुहुन्न त, एकजनाको मात्रै कुरा निकाल्नुहुन्छ। तपाईँ एकजना मात्रै प्यार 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 बोलेर हुन्छ? श्रीपा सरकारको घरमा बसेपछि, घरमा दलानमा बसेपछि तिर्नुपर्छ, नतिरेर हुँदैन भाइ। बोल्नु पायो भनेर जता पायो त्यता नबोल्नु। तपाईँ पनि युवा हो, रवि पनि युवा हो। युवाले युवाको सेवा गर्नुपर्छ। नेपालमा रविको मात्रै ऋण छ? देशलाई ऋण छ, ऋण सबैलाई छ। अरूको त कुरै गर्नुहुन्न त नि, त्यही रविको मात्रै खैरो खन्नुहुन्छ त। तपाईँ पनि भोलि गएर देश र समाजको सेवा गर्नु पर्दाखेरि तपाईँलाई पनि के अरे त्यही दिन आउँछ। आफ्नो पाकेटको खर्चले पुग्दैन, नपुगेपछि चलाउनु पर्यो समाजको पैसा। समाजको सेवा पनि गर्नु पर्यो, चलाउनु पनि पर्यो, देशको विकास पनि गर्नु पर्यो, चलाउनु पनि पर्यो। के फरक परेर? अरूको त कुरै गर्नुहुन्न, खालि त्यही रविको रविको कुरा गर्नुहुन्छ। सरी, यस्तो कुरा नगर्नुहोस्। तपाईँ पनि युवा हो, रवि पनि युवा हो। हाम्रो सोचाइ र हाम्रो देखाइले चाहिँ रविले एक कन्ची पैसा पनि खाएको छैन, खायो होला, नखाने कुरै छैन, तर रविले भन्दा बढी त अरूले पनि खाएको छ नि त भाइ। तपाईँ यसरी बुझ्नुहोस् न, तपाईँ पनि समग्रमा बुझ्नुहोस् के भाइ। तपाईँ त हेर्दा त पढालेखा विद्वान हुनुहुन्छ, तपाईँ पढ्ने मान्छेले नबुझेपछि अरूले बुझ्छ?
हर्क सम्पाङ, नारायणघाट भरतपुरमा आउनुभयो तपाईँ। तपाईले जम्मैलाई गाली गर्दै म ठुलो हुन्छु, म हिरो हुन्छु भन्ने नसोच्नु के हर्क सम्पाङ। तपाईँ गिरिसक्यो। तपाईले जुन नयाँ पार्टी जोडे, भर्खरै उम्रिन लागेको पार्टी खोल्छु भनेर नठान्नुहोस्। हेर्नुहोस्, जनताले हरेक कुरालाई निहालेर हेरेको हुन्छ, कुन मान्छे कस्तो छ भनेर निहालेर हेरेको हुन्छ। जुन रवि लामिछाने भनेको मान्छे, उसले दुनियाँको आँसु पुछेछ, दुखी गरिबको आँसु पुछेछ। तपाईले के पुछेछ? कसैलाई जम्मैलाई गाली गरेर चित्त दुखाएछ जनताको। बुझ्नुभयो नि? तपाईले काम गर्नु नगर्नु केही फरक पर्नेवाला छैन। तपाई मान्छे नै खराब देखियो कि अहिले। जुन मान्छेले राजनीतिमा आउँछ उसले पुरानो नीति लिएर जुन मान्छेहरूसँग नयाँ मान्छे, तपाईले त भकाभक जसले विकास गर्छ उसैलाई गाली गरेर थुपार्ने मान्छे पर्यो है। अनि त्यस कारणले म भन्छु कि नारायणघाट भरतपुर जति पनि छ स्वतन्त्र पार्टीको कब्जा हो त्यो। तपाईले आएर भरतपुरमा नारायणघाटमा आएर मैले रविको ठाउँ लिन्छु भनेर नसोच्नु। त्यो हो रविको अखाडा हो, रविको एकलोटी हो। त्यसमा ए माओवादी, काङ्ग्रेस, एमाले, तपाई जस्ता त कस्ता कस्ता त गिरेर गइसक्यो। तपाई त खुट्टाको पैतालाको धुलोमा नि सुहाउँदैन के रविकोमा। त्यो भन्छु म तपाईलाई। तपाईलाई अस्तिदेखि मैले भनिरहेको थिएँ कि तपाईले सबैलाई गाली नगर्नुहोस्। तपाईले जनतालाई भर्खरै तपाई पार्टी त हेर्नुहोस्, तपाईको पार्टीको बिजोग बुझ्यो नि। तपाई नयाँ पार्टीको तपाईलाई के हेर्न आउँछ मान्छेहरू? तपाईले सबलाई छोएर गाली गरेको छ, सब जनजातिलाई छोएर गाली गरेको छ। तपाई एउटा राईको छोरा भएर, राई भनेको एउटा पवित्र स्वतन्त्र साथीहरूमा पर्छ कि राईहरूले बोलेसी बोले बोले हुन्छ, तर तपाईले त सब जति पनि हाम्रो 36 जातको फुलबारीको नेपालीहरू छौँ नि, त्यो सबलाई तपाईले गाली गर्नुभएको छ। बुझ्नुभयो नि? तपाईले छेत्री, बाहुन, दमाई, कामी, सार्की, नेवार, गाइने, बुझ्यो नि, गुरुङ, मगर छोएर सबलाई तपाईले कुनैलाई नि बाँकी राख्नु भएन। अनि कसले तपाईको भाषण सुन्न आउँछ?
तपाई एउटा राईको भाषण सुन्न को आउँछ? त्यही भएर भन्छु, हामी मिलेर जानुपर्छ, मिल्नुपर्छ भनेको। देश बनाउने हो भने जति पनि छ हामी मिलेर जानुपर्छ, नेता बन्नेहरू। बुझ्नुभयो नि? एक अर्कालाई गाली गरेर होइन, एक अर्कालाई समर्थन गरेर पुराना नेता भ्रष्टाचारी बाहेक नयाँ आउँदाहरू सब एक अर्कामा कसरी विकास गर्ने, हाम्रो देशको, हाम्रो नेपाललाई कसरी अगाडि बढाउने भनेर जनताहरूसँग सम्झौता गरेर तपाईहरू गयो भने बल्ल जनताहरूले तपाईहरूलाई मान्छ कि, नभए तपाईलाई कुहेको किरो गुए किरो भन्दा नि गएको तलमा झराल्छ। बुझ्नुभयो नि? यति याद राख्नु हर्क साम्पाङ, तपाईले अहिलेसम्म तपाई एउटा राईले उ गरेर फुर्ती गरेर कसैले देश बनाउँदैन। तपाईलाई मैले अस्ति पनि भने, मैले भिडियो पनि बनाएँ, राम्रोसँग उ गर्नुस्। हो, तपाई राईको छोरा हो, ठाडो बोल्छ, बोल्न जान्दैन, त्यो जनताले बुझेको पनि हुन्छ। तर तपाईले त जम्मै जातलाई छोएर गाली गर्नुभयो कि म मात्रै हो न। तपाईले जुन उज्यालो दिइरहेछ, कुलमानले जेसुकै गर्योस्, अहिलेसम्म कुलमानको हामीले कुनै प्रमाण पनि भेटेको छैन, कुनै जेसुकैले जेसुकै भनोस्, तर कुलमानले अँधेरोबाट उज्यालोमा ल्याएछ जनताहरूलाई। ती बालबालिकाहरूलाई अँधेरो टुकी बालेर पढ्नु पर्थ्यो भने अहिले पढ्नु पर्दैन उज्यालोमा। त्यही उज्यालोले गरेर इन्टरनेट, समाज सञ्जालदेखि लिएर टिभी, रेडियो, फोन, मोबाइलदेखि लिएर जम्मै आइरन, ग्यास, खाना पकाउने चुलोदेखि बोलेर उज्यालोमा दिएछ कि सुख ग्यास नभए पनि यसले पनि हामीलाई काम गर्छ भनेर दिइरहेछ कुलमानले। त्यति चाहिँ हामी कुलमानलाई मान्छौँ। चाहे कुलमानले जेसुकै गरोस्, विकास गर्नै पर्छ, चाहे अर्काको घर भत्काओस्, त्यो मापदण्डमा परेको घर भत्क्यो भनेर कुनै जनताहरूले चिन्ता नगर्नुहोस्, दुःख नमान्नुहोस्। किनभने पहिल्यै मापदण्डमा परिसकेको चिजलाई जनताले हेपेर गर्छ भने त्यो विकासको लागि सरकारले गर्छ पनि, लिन्छ पनि, अधिकरण गरेर लिन्छ पनि। कति भ्रष्टाचारीहरूले खाइराखेका छन् नि जग्गा अर्काको लुटेर सरकारी जग्गामा कमेट गरेर खाइरहेका छन् नि, यो बल्ल अब यिनका चेत्छन् के 12 बज्छ, अब आउने विकासमा 12 बज्छ। तर कुलमान नराम्रो होइन, राम्रो हो। तर कुलमानले आफ्नो पावर भन्दा नि जनतालाई बुझेर गर्नुपर्छ। आफ्नो पावर जेनजीओले बनाएको हो, कुलमानलाई नि ल्याएको हो। ल्याउँदाखेरि जनताले बुझेर, जनताको भावना बुझेर कुलमानले पनि विकास र ऊ अगाडि बढाउनु पर्छ र उसलाई जनतासँग सम्झौता गर्नुपर्छ, घमण्डी गर्नु हुँदैन। बुझ्नुभयो नि? चाह्यो भने जनताले एक सेकेन्डमा अब फ्याँकिदिन्छन् क्या। अब सबलाई जसरी ओली फ्याँकिएछ, शेरबहादुर देउवा फ्याँकिएछ काङ्ग्रेसको, होइन, माओवादीको प्रचण्ड फ्याँकिएछ, त्यसरी नै अब अरू पनि फ्याँकिने बेर हुँदैन कि। तर जनताको मन जित्नलाई धेरै गाह्रो छैन, सजिलो छ। तर जनतालाई गाली गरेर होइन। जसले पनि आफ्नो आफ्नो समर्थन लिन्छन्, काङ्ग्रेसको लिन्छ, एमालेको लिन्छ, माओवादीको लिन्छ, त्यो आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो स्वतन्त्र हो। तर भाषण एउटा गरे भन्दैमा एउटा खम्बा उखालेर लैजा, कुलमानलाई धाक दिने, तेरो उज्यालो खम्बा, तेरो बिजुलीको खम्बा उखालेर लैजा भन्ने, त्यस्तो पनि राम्रो भाषण हो, त्यस्तो पनि ऊ हो, त्यो त शत्रु हो, शत्रु। जसले देशको विकास चाहन्न त्यो शत्रु हो। हर्क साम्पाङ राईको मात्रै विकास गर्दो रहेछ, त्यसले अरू जातिको विकास गर्दो रहेछ। तिमीले अरू जाति पनि मेटेर नहिँड, तिमीलाई भोट अरू जातिले दिन्नन्, अब दिन्छन् राईले मात्रै। बुझ्यो नि? राई पनि बुझ्ने मान्छेहरू छन्, राईमा नि तिमी जस्तो अबुझ मान्छेहरू छैन, बुझ्ने मान्छे छन्। बुझ्यो नि हर्क साम्पाङ? देख्यौ नारायणघाट चितवनको ले देखाइदियो नि, चितवनका जनताले देखाइदिन्छन् कि तिमी जुन जुन ठाउँमा जाऊ तिमीलाई अब जहाँसुकै देखाइदिन्छन्, लखाड्छन् तिमीलाई पनि। तिमी जस्तो मान्छे चाहिँदैन भनेर जनताले लखाड्छन्। त्यही भएर सुध्र हर्क साम्पाङ, तिमी सुध्र, अझ पनि तिम्रो सुध्रिने ऊ छ। बोलीमा कन्ट्रोल गर, बोल्न पाए भन्दैमा जथाभावी नबोल, गाली नगर अरुलाई। जनताहरू, युवाहरूको, बुढापाका आमाहरूको ठेस नपुर्याऊ मनमा। बुझ्यो नि? हामीलाई सबै चाहिन्छ, तर हामीलाई सबैको विकास चाहिन्छ, तर गलत सही कुन हो त्यसलाई छुट्याउने हाम्रो कर्तव्य हो। तिमीले त विकास गर्नु त जतासुकै जाओस्, धरानको एउटा जनतालाई खोलाको पानी खाए भन्दैमा, ढुङ्गा कुन्यो भन्दैमा तिमीले त विश्व के का नै गर्यौ हो, नेपालै विश्व नै गरेछु भने जस्तो गर्यौ हैन। त्यो भएर बोल्नुभन्दा अगाडि सोच विचार गरेर पुऱ्याउ, बोली ठेकाना लाऊ। रक्सीको र सुँगुरको मासुमा ढाक नदेऊ। सुँगुरको मासु र रक्सी खायो भने त्यो मान्छेले कहिले जिन्दगी मै हुँ भनेर हिँड्छ अरे के, म पलमान हुँ भनेर हिँड्छ अरे। त्यही भएर अलिकति नेता भन्नुपर्ने र नेता बन्ने हो भने अलिकति विचार पुऱ्याएर सोच विचार गरेर तिमीले सिक रबिसँग, रबि लामिछानेसँग सिक के। आऊ राजनीति खेल्छौ भने रबिसँग आऊ। रबि आज त्यत्रो निर्दोष हुँदाखेरि पनि त्यत्रो जेलमा ऊ चुप लाएर बसेछ र जनताले किन माया गर्यो, किन दया गर्यो? उसले चाह्यो भने अस्ति जेनजीको पालामा निक्लिन्थेन, चाह्यो भने ऊ देश छोडेर हिँड्ने थिएन। यति देशको माया नलाए देश जनता छोडेर हिँड्ने थिएन भाडमा गयो भनेर। तर किन उसले माया, म आएँ देश बनाउन आउँछु, जनतालाई म माया गर्छु, निकास दिन्छु, जनताहरूलाई म आँखा खोलेर बाटो देखाउँछु भनेर उसले आएर पनि जेलमा बसेर पनि जेनजीहरूले फुत्काएर नि 2 दिन बसेर पनि ऊ बाहिर नभागिकन फेरि गएर म आफै जेलमा बस्छु भनेर गयो। त्यसलाई भन्छ महानता, स्वाभिमानी, बुझ्यो नि? त्यस्तो नेताहरू चाहिँ अहिलेको जमानामा कुनै नेता निक्लेर गएको छ? चोर भतुवा ओलीहरू जस्तो हो, डाँका जस्तो। त्यो ओली चोर हेर न, पक्रिन्छ भनेर डराएर।